हर्क साम्पाङलाई 6 महिना वर्ष दिनसम्म मानसिक रोग निको हुने अस्पतालमा राख्नुपर्छ, चोट हुन्छ मानसिक रोग। म दावाका साथ भन्न सक्छु, हर्क साम्पाङ राई पूर्ण रूपमा मानसिक रोगी हुन्। दिमागी सन्तुलन गुमेको व्यक्ति हो हर्क साम्पाङ। हर्क साम्पाङको दिमागी सन्तुलन सही ठाउँमा सुरक्षित छँदै छैन। कति बेला के कुरा गर्छन्, कति बेला के लेख्छन्, कति बेला के बोल्नुपर्छ भन्ने साम्पाङलाई नै थाहा छैन। यस्ता मानसिक रोगी सदनमा छिरेर भाँडभैलो मचाउनु बाहेक अरू केही उपद्रो गर्न जानेकै छैनन्। खालि उपद्रो मचाउने, भएभरको सामाजिक सञ्जाल मार्फत विरोध गर्ने, विशेष गरी व्यक्तिगत तौरमा विरोध गर्ने उनको यो जुन आदत छ, यो चाहिँ उनले जानी जानी गरेका होइनन्, मानसिक रोगका कारण गरेका हुन्। हर्क साम्पाङलाई 6 महिना वर्ष दिनसम्म मानसिक रोग निको हुने अस्पतालमा राख्नुपर्छ, चोट हुन्छ मानसिक रोग। त्यसपछि हर्क साम्पाङ राई पुनः लयमा फर्किन्छन्। हर्क साम्पाङ राई जस्तो बिमारी मान्छे त अहिलेको यो पार्लियामेन्टमा कोही पनि छैन। 275 जना सांसदहरूमा सबैभन्दा घातक बिमार हर्क साम्पाङलाई नै छ। मानसिक रोग यस्तो बिमार हो जसले विभिन्न किसिमका चाहिँ आचरणहरू गराउन सिकाउँछ, गर्न लगाउँछ। हर्क साम्पाङ राईलाई त्यही रोग लागेको छ, त्यो रोगको मानसिक रोग। व्यक्तिगत तौरमा बालेन शाहको निकै विरोध गर्ने हर्क साम्पाङ प्रत्येक 5 मिनटमा फेसबुकमा स्ट्याटस लेखिराख्छन्। बोल्ने न भाषा ठिक छ, न लेख्ने शैली ठिक छ, न शब्द ठिक छ। हर्क साम्पाङ राईलाई धेरैले अहिले साइबर अपराधदेखि लिएर ट्राफिक रुल मिचेको आरोपमा पनि ट्राफिक प्रहरीले तुरुन्त कारवाही गरोस् भन्दै सामाजिक सञ्जालमा एउटा क्याम्पेन पनि चलाएका थिए र हर्क साम्पाङ राई आफैमा पनि लाजै पचेका मान्छे हुन् जस्तो अहिले सबै जनतालाई लागिसकेको छ। श्रम संस्कृति पार्टीको चाहिँ स्थापना गरिसकेभन्दा पछाडि हर्क साम्पाङ राई लाचार तरिकाले चाहिँ हिँडिरहेका छन्, व्यवहारिसे जस्तै भएका छन्। हामी धेरै नबोलौँ हर्क साम्पाङ राईको बारेमा। यति लेख्दै गर्दाखेरि यदि इनकेस यो भिडियो हर्क साम्पाङसम्म पुग्यो भने उहाँले मैमाथि पनि कडा एक्सन लिन सक्नुहुन्छ, यसको कुनै ग्यारेन्टी छैन। हो, हर्क साम्पाङ राई मलाई कुनै बेला असाध्यै मनपर्ने मान्छे पनि हो। जब हर्क साम्पाङ धरानको मेयर बने, जब हर्क साम्पाङले धरानलाई चाहिँ एउटा पानी दिए, वर्षौँदेखिको पानीको विकराल अवस्था, पानीको दर्दनाक पीडा, त्यस क्षेत्रका स्थानीयवासीले पानीकै कारण भोगेका समस्या, पाएका दुःख, पीडा र वेदनामा हर्क साम्पाङ राईले मलम लगाउने काम गरे। त्यति बेला हर्क साम्पाङको हाई हाई भएको थियो। वाह हर्क वाह, मेयर भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर धेरैले सामाजिक सञ्जालमा हर्क साम्पाङको तारिफ गरेका थिए। हर्क साम्पाङ राई विशुद्ध रूपमा चाहिँ श्रमदान गरेर देशलाई चाहिँ विकास गर्न सकिन्छ, श्रमदानको माध्यमबाट देशको आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भनेर धेरै पटक पनि हर्क साम्पाङ राई आफै पनि बोल्ने गरेका थिए। सामाजिक स्थानहरूमा, सामाजिक क्षेत्रहरूमा हर्क साम्पाङ राईले त्यति बेला अतुलनीय योगदान पनि गरेका थिए। ढुङ्गा बोकेर धरानमा भएका विभिन्न समस्याहरूलाई चाहिँ निर्क्योल गर्न उनले ठुलो त्याग, तपस्या, बलिदानी गरे। न घाम भने, न पानी भने, न ओत भने, तर जति बेला मेयर थिए त्यति बेलाको जस्तो हर्क साम्पाङ राई अहिले छँदै छैनन्। हर्क साम्पाङ राई अहिले परिवर्तन भएका छन्। मेयर हुँदा ताका देशमा भएको भौतिक स्रोत साधन, भौतिक वस्तु जो आफूसँग उपलब्ध छ त्यसैको चाहिँ युटिलाइज गरेर त्यसैलाई चाहिँ हामीले एउटा मार्ग अगाडि बढाउने चाहिँ हतियार बनाएर मार्ग निर्देशित हुने हो भने हामीले श्रमदान गरेर थोरै लगानीमा, स्वदेशकै लगानीमा चाहिँ हामीले देशमा ठुलो चाहिँ अकल्पनीय कायापलट ल्याउन सक्छौँ भनेर हर्क साम्पाङ राई ठोकुवाका साथ भन्थे। वैदेशिक ऋणलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, पूर्ण रूपमा वैदेशिक ऋणलाई चाहिँ हटाउनुपर्छ भन्ने हर्क साम्पाङ राईको जुन मान्यता थियो त्यो 100% ठिक थियो। तर देशको पूर्वाधार हेरेर, देशमा चाहिँ भएका भौतिक संरचना, देशको चाहिँ समग्र रूपमा एज अ भौतिक, एज अ होल देशको पूर्वाधारलाई हेर्ने हो भने वैदेशिक ऋणको पनि देशमा ठुलो आवश्यकता हो। र उक्त ऋणको सही ठाउँमा चाहिँ सदुपयोग भयो, बिना भ्रष्टाचार भयो भने त्यो ऋण चुकाउन समय पनि लाग्दैन। यसै पनि नेपाल अहिले ठुलो आर्थिक ऋणको चपेटामा छ। एकजना व्यक्तिलाई करिबन करिबन 1 लाख एकजना व्यक्तिको टाउको उपर ऋण छ, वैदेशिक ऋण नेपालीहरूलाई। यो भने चानचुन विषय त होइन, तर पनि नेपालको विकासमा हर्क साम्पाङ राई जस्ता धमिराले चाहिँ इन्ट्री गर्यो भने अब यो झन् आयमूलक एउटा मध्यमवर्गीय आय बनाउने जुन सरकारको नीति छ, यो नीतिमा अलिकति तलमाथि हुन सक्छ र यसले चाहिँ विकास निर्माणका कार्यहरूमा चाहिँ बाधा पुर्याउन सक्छ भन्ने मेरो ठम्याइ छ व्यक्तिगत रूपमा। किनभने हर्क साम्पाङ राईले श्रम संस्कृति पार्टी खोलिसके भन्दा पछाडि उनको मनमा एउटा ईर्ष्या जाग्यो, उनी प्रधानमन्त्री बन्छु भन्ने चाहिँ उनको मनमा एउटा ईर्ष्या छ अहिले पनि। श्रम संस्कृति पार्टी खोल्नुभन्दा पहिल्यै उसो त जेनजी विद्रोहभन्दा पछाडि नै हर्क साम्पाङ राईको चाहिँ प्रधानमन्त्री बन्ने ठुलो इच्छा थियो। त्यो इच्छा पुरा हुन नसके भन्दा पछाडि व्यक्तिगत रूपमा बालेन शाहको खेदो खन्न थालेका हुन् हर्क साम्पाङ। अब हर्क साम्पाङ राई यति भनिसके भन्दा पछाडि हर्क साम्पाङ राई जस्तो सत्तामोही, सत्तालोभी र अवसरवादी कोही पनि छ जस्तो मलाई लागेन। किनभने यदि प्रधानमन्त्री आफू बन्ने हो भने सबै थोक सहने, सबै थोक भनेको मान्ने, यदि प्रधानमन्त्री होइन भने दुनियाँभरको लालछाना लगाउँदै बेइज्जत गर्ने, तुच्छ भाषा बोल्ने, तँ तँ जस्ता शब्द बोल्ने। हर्क साम्पाङ आफैले चाहिँ सदनमा कोही यहाँ कसैको दिदी, कोही यहाँ कसैको भाइ, कोही कसैको यहाँ बाजे, कोही कसैको यहाँ नातिनी होइनन्, सबै हामी माननीय हो, सबैलाई चाहिँ जीव भनेर सम्मान गर्नुपर्छ भनेर आफै बोल्ने हर्क साम्पाङ राई बालेन शाहलाई, देशको प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई तँ तँ जस्ता अपशब्द, गैर जिम्मेवार शब्दहरू हर्क साम्पाङ राईले बोलेको देख्दाखेरि मानसिक रोगी नै हो जस्तो लागेको छ। विश्वास छ हर्क साम्पाङ राईले चाहिँ अब औषधि गरेपछि उक्त रोग ठिक हुनेछ र रोग निको भइसकेपछि पुनः हर्क साम्पाङ राईमा एउटा देशभक्तिको लय फर्किनेछ भन्ने मलाई लागेको छ। देशभक्ति सबैभन्दा ठुलो भक्ति नै हो भनेर भक्तिका पुजारक हुँ भन्ने हर्क साम्पाङ राई पछिल्लो समयमा निकै ठुलो ग्रसित भाइरस को कारण सङ्क्रमित भएका छन्। उक्त भाइरस हो श्रम संस्कृति। नामको श्रम संस्कृति, कामको भने एकदमै हावादारी। न श्रम छ, न संस्कृति छ, न संस्कार छ, केही पनि छैन। कुसंस्कार कुसंस्कृति भन्दा पनि फरक नपर्ला। हेक्का रहोस् हर्क साम्पाङ राई, तपाईँ जस्ता धमिराले केही पनि फरक पर्नेवाला छैन। विकास निर्माणमा दुई चारवटा धमिरा हुन आवश्यक छ, किनभने यसले खबरदारीको बाटो ल्याउँछ। त्यसपछि भ्रष्टाचार न्यूनीकरणमा पनि यस्ता धमिराले सहयोग गरेका हुन्छन्, ब्याक सपोर्ट पाइराखेको हुन्छ। यसमा चाहिँ डेभलपमेन्ट वर्किङ साइटहरूमा चाहिँ यस्ता हर्क साम्पाङ जस्ता व्यक्तिहरूले चाहिँ सपोर्ट गरिरहेका हुन्छन्। जब खुट्टा तान्ने मान्छे नै छैन भने मान्छे सचेत हुनबाट वञ्चित हुन्छ। सचेत हुनपर्छ म भन्ने उसको दिमागमा त्यो किसिमको ख्याल नै जाँदैन। त्यसैले दुई चारजना मान्छे खुट्टा तान्ने चाहिन्छ। त्यसैले बालेन शाह पछाडि हट्ने मान्छे होइनन्। बालेन शाह चाहिँ एकदमै कम बोल्ने, बढी कार्य प्रगतिमा चाहिँ विवरण देखाउने र देशको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकतामा विशेष जोड दिने उनको त्यो दृढ सङ्कल्प, उनमा जागेको त्यो मातृत्वप्रतिको प्रेम, मातृभूमिप्रतिको ख्याल एकदमै अतुलनीय छ। कहाँको हर्के, कहाँ बालेन शाह, आकाश पातालको फरक छ। यसमा तुलना गर्न मिल्ने कुनै पनि स्पेस छैन। त्यसैले यो देशमा अब एउटा विकराल अवस्था न्यूनीकरण भएको छ। देशले अब एउटा अभिभावक पाएको छ, कुशल नेतृत्व पाएको छ। आशा गरौँ यो नेतृत्वले देशलाई धोका दिने छैन र जनताको पीडा वेदनामा चाहिँ मलम लगाउनेछ। जनताको मर्मलाई नजिकबाट बुझेर समस्या के हो र त्यो समस्याको समाधानको बाटो के छ, त्यो बाटोलाई चाहिँ पहिचान गरेर यो सरकारले जनतालाई राहत दिनेछ भन्ने मैले ठुलो विश्वास गरेको छु। यो आम निर्वाचन सम्पन्न भइसके भन्दा पछाडि यो देशले पाएको नेतृत्व जुन छ, यो नेतृत्वले अब साँच्चै नै यो देशलाई चाहिँ थोरै भए पनि मध्यमवर्गीय आयमूलक भएको देशतिर धकेलिदिनेछ भन्ने आशा लागेको छ। करिब 25-30 वर्ष पछाडि धकेलिएको नेपाल अहिले निकै गरिबीको चपेटामा छ, निकै आर्थिक सङ्कटको मारमा छ। बढ्दो युवा विदेश गइरहेका छन्, बढ्दो युवा वैदेशिक पलायन बढेको छ। यसलाई न्यूनीकरण गर्न पनि आवश्यक छ। देशको म्यान पावर, देशको मुख्य जनशक्ति देशमै रहने हो भने देशमा चाहिँ धेरै कुराको विकास निर्माणका कार्यमा टेवा पुग्छ भने त्यो काम सरकारले गरिनुपर्छ। देशमा चाहिँ आर्थिक रोजगारीका सिर्जना ल्याइनुपर्छ। विभिन्न चाहिँ आर्थिक तथा रोजगारीका अवसरहरू सिर्जना गरेर देशको दक्ष जनशक्तिलाई चाहिँ देशमै अड्काउन सक्यो भने यसले चाहिँ धेरै सम्भावनाको ढोकाहरू खोलिदिन सक्छ जस्तो मलाई लागेको छ र हुन पनि यही हो वास्तविकता पनि। त्यसैले अब धेरै नबोलौँ, धेरै बोलेको ठिक पनि हुँदैन र हर्क साम्पाङलाई चाहिँ म अन्तमा पनि आग्रह गर्न चाहन्छु, मानसिक अस्पताल पक्कै जानुहोला माननीय हर्क साम्पाङज्यू। तपाईँ मानसिक अस्पताल गएन भने तपाईँले फेरि 2x बढी बोल्नुहुन्छ भन्ने मलाई लागेको छ। किनभने तपाईँको यो बानी, विरोध गर्ने बानी तपाईँको कहिले पनि मर्दैन। विरोधै गर्नको लागि तपाईँ जन्मेको हो जस्तो मलाई लागेको छ। त्यसैले यो तुच्छ बानी हटाउनुहोस् र राम्रोको सपोर्ट गर्नुहोस्। शुभकामना हर्क साम्पाङलाई पनि दिन चाहन्छु। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला र हामीसँग जोडिरहनुहोला। हामी यस्तै यस्तै समसामयिकमूलक विषयवस्तुमाथि भिडियो सामग्री तयार पारेर यहाँहरू समक्ष जोडिने प्रयास गर्दछौँ। हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोला। मेरो नाम हो नारायण उपाध्याय, तपाईँहरू हेर्दै हुनुहुन्छ एनएमबी खबर। अब एनएमबी खबरलाई तपाईँहरू सम्पूर्णले सब्सक्राइब गर्नुहोला।